रुँदा रुँदा त्यतिकै म त रुनुले पनि थाकिसकेको, हाम फालेर मरौँ भन्दा पनि नसक्ने रहेछ।
हाम्रो किराँती चेली धरान 8 निवासी
14 वर्ष चाहिँ भयो लडेको चाहिँ, 14 वर्ष भयो।
हौ त्यहाँ चेप्नुहोस् न।
अचानकमा भेट भएको हुनाले अब हामीले यहाँ धरान 8 याखा
अनि नहिँड्ने चाहिँ अस्ति खै कति भयो आज।
यसरी ओछ्यानै पर्नु भएको चाहिँ कति वर्ष भयो?
यदि तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने हामीले त्यहाँ फोन नम्बर दिएको छौँ, वाट्सएप पनि छ, भाइबर पनि छ। तपाईँले।
एकदमै संवेदनशील अवस्थामा हामी यति बेला यहाँ भेला भएका छौँ। हाम्रो किराँती चेली धरान 8 निवासी बबिता राई आजभन्दा लगभग 10-12 वर्ष अगाडि अचानक धनकुटाको आहालेमा अब घाँस दाउरा गर्ने क्रममा आँपको रूखबाट उहाँ लडेर इन्जुरी हुनुभयो र केही समय पछाडि उहाँदेखि चाहिँ उहाँ हातखुट्टा नचल्ने अवस्थामा हुनुहुँदो रहेछ। हाम्रा समितिका अध्यक्ष त्यसै गरी अन्य समितिका साथीहरूले चिन्ता र चासो लिएर के हो कसो हो भन्दै जाँदाखेरि उहाँको सबै कुरा थाहा भयो। थाहा भइसकेपछि होइन अब अलिअलि के कति हुन्छ सहयोग उठाइदिउँ, सहयोग गरौँ, उहाँलाई केही न केही राहतको महसुस होस् भन्ने हिसाबले किराँत राई धरान 8 का हाम्रा समितिका किराँत राई दाजुभाइहरू लाग्नुभयो र त्यो सँगसँगै हामीलाई पनि खबर गर्नुभयो उहाँहरूले। त्यसो भएको हुनाले किराँत राई यायखा को खबर पाइसकेपछि हामी खेरेसुङछा सेवा समाज पनि यहाँ आइपुग्यौँ। आइसकेपछि उहाँको अवस्था वास्तवमा हेर्दाखेरि अलिकति हामीलाई पनि दुःखदायी लाग्यो। त्यसो भएको हुनाले हामी अब दिनदुखीहरूको सेवामा अलिक बढी हामी समर्पित पनि छौँ। हामी संस्थामा निकै लामो समयदेखि जोडिँदै आएको। त्यसो भएको हुनाले यायखाले आफ्नो छुट्टै ढङ्गले उहाँको सहयोगार्थ आर्थिक कलेक्सन गर्नुभयो र खेरेसुङछा सेवा समाजले पनि हामीले आफ्नै ढङ्गले यसलाई चाहिँ केही रकमहरू सङ्कलन गर्ने काम गऱ्यौँ र आज हामी यो उठेको रकमहरू उहाँ हाम्रो बबिता राईज्यूको उपचारको लागि हामीले चाहिँ यो रकम उहाँलाई हस्तान्तरण गर्नको लागि हामी यति बेला यहाँ उपस्थित भएका छौँ। किराँत राई यायखा धरान 8बाट जम्मा 66,305 उहाँहरूले उठाउनु भएको छ र खेरेसुङछा सेवा समाज सुनसरीले 36,060 उठाउनु भएको र जम्मा 1,02,365 रुपियाँ हामीसँग नगद रहेको छ र खेरेसुङछा सेवा समाजको तर्फबाट संस्थागत रूपमा उहाँलाई 5,000 बराबरको एउटा स्ट्यान्ड फ्यान पनि हामीले ल्याइदिएको छौँ र यो एकमुष्ट रूपमा हामी आज किराँत राई यायखा धरान 8का अध्यक्ष आदरणीय बिनाराज राई, त्यसै गरी खेरेसुङछा सेवा समाज सुनसरीका अध्यक्ष कृष्णबहादुर राईज्यूको संयुक्त हातबाट उहाँलाई यो स्ट्यान्ड फ्यान र यो उठेको रकम वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसो
एउटा खेरेसुङछा सेवा समाजको अध्यक्षको नाताले अनि हाम्रो यहाँ बिमारी अब भनौँ खेरेसुङ छाले लगेको हुनाले म बुहारी भन्न चाहन्छु। अनि हाम्रो बुहारी चाहिँ एकदम नाजुक हिसाबमा र हातखुट्टै नचल्नेको बिमारी भएको हुनाले अब हामी पनि अचानकमा भेट भएको हुनाले अब हामीले यहाँ धरान 8 याखाको जानकारीबाट हामी पनि यहाँ उपस्थित हुन सकियो। त्यसको बादमा हामी याखाले र अनि खेरेसुङछा सेवा समाजले पनि अलिकति उपचारको लागि अब हाम्रो संस्थाको तर्फबाट अनि धरान 8को याखा तर्फबाट पनि हामीले भनौँ एउटा सल्लाह गरेर सहयोगहरू अलिकति उपचारको लागि उठायौँ। अन्य हाम्रो देश विदेशमा हुने दाजुभाइहरू दिदीबहिनीहरू, अब हाम्रो अहिले अलिकति आर्थिकको अवस्था नाजुक भएको हुनाले अब हाम्रो बिमारीलाई अलिकति खर्चको अभाव हुनाले अब तपाईँहरूको सबैको सहयोगहरू उपलब्ध भयो भने त्यो बिमारीलाई हामीले अलिकति स्वस्थ गर्न सकिन्छ कि उपचार गर्न सकिन्छ कि भन्ने यही अपिल गर्दछु। यो खाता यहाँ नभएको हुनाले अब अहिले हामीले यहाँ जो नम्बर 9842063136 मा मेसेन्जरबाट कुरा।
फेसबुकमा नाम के रहेको छ हजुर? फेसबुक चलाउनुहुन्छ?
कृष्ण राई।
कृष्ण राई फेसबुकमा हुनुहुन्छ नि होइन? फेसबुकबाट पनि जोइन हुन सकिन्छ होइन? कृष्ण राई भनेर राख्नु भएको छ।
पहिला चाहिँ हाम्रो यहाँ किराँती चेली बिरामी हुनुहुँदो रहेछ, हामीलाई पनि थाहा थिएन। यहाँ कहिलेदेखि बस्नुहुन्थ्यो हामी पनि त्यति थाहा थिएन। तर यहाँ घर भाडामा बस्ने हाम्रो दाई, उहाँको दाईले हाम्रो बलराम सरलाई खबर गर्नुभएछ, यस्तो तपाईँहरूको समुदायको के अरे चेली चाहिँ बिरामी हुनुहुन्छ, साह्रै नाजुक स्थिति छ, एकचोटि गएर हेरिदिनुहोस् न भन्ने खालको कुरा गर्नुभएछ। त्यसपछिबाट बलराम दाईले एउटा म अध्यक्षको हिसाबले मलाई खबर गर्नुभयो। त्यसपछिबाट हामी 6-7 जना आएर हेर्दा उहाँको स्थिति एकदम नाजुक नै थियो र हामीले बुझ्दै जाँदा हाम्रो राईहरूको भाषा धेरै छन्, अनि कुन राई हो, कहाँबाट आउनुभयो भन्दा उहाँहरू खोटाङबाट नै पछाइसराई गरेर यता धनकुटा हिले भन्ने ठाउँमा आउनुभएको र उहाँ चामलिङ राई र उहाँहरूको दाजुभाइ हुने भन्ने खालको कुरा हामीले बुझ्यौँ। र हामीले के सोच्यौँ भने उहाँको उमेर भर्खर छ, भर्खरै 41 वर्ष उहाँ सालले पुग्दै हुनुहुन्छ र हामीले सोच्यौँ आर्थिक सङ्कलन गर्न सक्यो भने उहाँको उपचार हुन्छ जस्तो हामीलाई महसुस भयो। तर कसरी सङ्कलन गर्ने भन्ने खालको कुरा हामी यहाँ सानो छलफल गऱ्यौँ। धरान 8मा चाहिँ अहिले हामी हाम्रो समुदायमा घुमौँ, यदि मनसुख हुने हाम्रो गैर राई समुदायहरू पनि छ भने उहाँहरूबाट पनि दिने इच्छाबाट लिउँ भनेर हामी त्यसै गरी गयौँ र गर्दै जाँदा हामीले थोर बहुत हामीले सहयोग उठाउन सक्यौँ। र हाम्रो बहिनीलाई म देश प्रदेशमा हुने हाम्रो नेपाली मनको धनी हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ भने उहाँ उपचार नपाई छटपटिरहनु भएको छ पैसाको रकमको हिसाबले। हामी नेपालमा हुने मन मात्रै भएको छौँ, धन छैन हामीसँग। तपाईँहरू प्रदेशमा हुनेहरू मन पनि भएको धन पनि भएको हुनुहुन्छ। यदि तपाईँले हेर्दै हुनुहुन्छ भने उहाँ साँच्चै उपचारको लागि छटपटिरहनु भएको छ। तपाईँले आफ्नो मन खोलेर स्व इच्छाले सहयोग गरिदिनको लागि म एउटा धरान 8 किराँत याखाको अध्यक्ष हिसाबले हात जोडेर म विनम्र अनुरोध गर्न चाहन्छु। र हामीले उहाँहरूको नानी छोरा र छोरी हुनुहुन्छ, छोरी त्यहाँ हुनुहुन्छ र नानीहरूको पनि खाता नभएको र उहाँको पनि खाता ब्याङ्क खाता नभएकोले हामीले यदि तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने हामीले त्यहाँ फोन नम्बर दिएको छौँ। नम्बर 9818665374। यसमा मेरो वाट्सएप पनि छ, भाइबर पनि छ, तपाईँले त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। र म मेरो मेसेन्जरमा तपाईँले सम्पर्क गर्न खोज्नुहुन्छ भने म बिनराज साम्पाङ राई सर्च गर्नुहुन्छ भने मेरो र मेरो श्रीमतीको फोटो देख्नुहुनेछ। हामीले तपाईँले पठाएको रकम एक रुपियाँ पनि दुरुपयोग नगरिकन उहाँहरूको दाजुभाइ र हामी धरान 8को चाहिँ हामी क्याता याखा मिलेर सरसल्लाह गरेर उहाँको उपचारको लागि हामी खर्च गर्नेछौँ भन्न चाहन्छु। र मैले हाम्रो बहिनीको सुस्वास्थ्यको पनि म कामना गर्न चाहन्छु, छिटै उपचार होस् भन्न पनि चाहन्छु। धन्यवाद।
भन्नु न।
मेरो नाम बबिता राई हो।
हजुर, तपाईँ यसरी लड्नु भएको भनेर लडेर यस्तो हुनुभयो भन्ने सुनेको, यो कति साल अगाडि लड्नुभयो र कति के भयो, यस छोटकरी बताइदिनु न।
अनि 14 वर्ष चाहिँ भयो लडेको चाहिँ 14 वर्ष भयो। अनि नहिँड्ने चाहिँ अस्ति खै कति भयो, आज
यसरी ओछ्यानै पर्नु भएको चाहिँ कति वर्ष भयो?
1 वर्ष भयो।
एक वर्ष भइसक्यो है। त्यति बेला यति बेला तपाईँको श्रीमान वैदेशिक रोजगारमा हुनुहुन्छ है?
ऊ चाहिँ अब होइन दुबई।
कुन देशमा हुनुहुन्छ? दुबईमा हुनुहुन्छ।
हजुर,
उहाँ जानुभएको कति भयो?
3 वर्ष।
3 वर्ष भयो। उहाँ गइसक्नु भएपछि तपाईँको अवस्था यस्तो भयो होइन?
हात खुट्टै नचल्ने भयो। अनि त्यहाँदेखि
एक्कासी भयो कि यो कसरी भयो?
खास चाहिँ खोइ रिङ्गाटा चल्दैन।
फेरि बिचमा लड्नुभयो कि के भयो?
फेरि लडेको चाहिँ तल टाउको ठोकेको थियो, अनि त्यहाँदेखि त्यत्तिकै रिङ्गटा चल्ने अनि बमिट आए जस्तो हुने, अनि थेरापी जाँदा जाँदा अलिक टाउको निको भए जस्तो हुने। अनि आज पनि त्यस्तै टाउकोमै होला चोट परेछ, अनि त्यसले गर्दा पनि होला। अनि क्याम्प गएँ, अनि ग्यास्ट्रिकले सताएर त्यतिकै पाठीघरमा पनि घाउ भयो, अनि त्यहाँ पनि उपचार गरेँ, अनि निको भयो औषधिले नै। अनि क्याम्प गएँ, त्यो ग्यास दिलेर छ, अनि ग्यास पनि निको भयो। अनि त्यहाँदेखि एक्कासी टाउको दुख्यो, अनि रिङ्गटा चल्यो।
त्यसपछि तपाईँ एकैचोटि ओछ्यानको ओछ्यान हुनुभयो।
अनि हजुर हजुर
तपाईँ यसरी लडिसकेपछि यसको
यहाँ सरेदेखि चाहिँ तल हुँदाखेरि चाहिँ त्यतिको भात तरकारी त्यतिखेरै बनाउँथ्यो।
तलदेखि आएपछि अलिअलि भातहरू चाहिँ पकाउँथेँ, अनि यहाँ आएपछि चाहिँ भातहरू पनि चल्नु छोड्यो।
यहाँ आउँदाखेरि चल्नु
अनि मेडिकल गएँ, मेडिकलमा पनि सकेको सहयोग गरेर दिए राम्रो हुन्थ्यो, म पनि निको हुन्थ्यो।
तपाईँको यो बस्नु भएको घर त आफ्नो घर त होइन नि?
होइन नि, भाडामा बसेको नि, के को आफ्नो घर भए त हुन्थ्यो नि।
ए, यो भाडामा बस्नु भएको कति भयो यो ठाउँमा?
यहाँ बसेको त म त 9-10 वर्षै भयो होला।
यो यही घरमा
यो घरमा चाहिँ होइन, माथि बसेँ।
जस धरान बसेको 9-10 वर्ष भयो।
हजुर,
यो घरमा चाहिँ कति, एक वर्ष जति भयो?
एक अब यो आउने उसमा चाहिँ वर्ष पुग्छ होला है।
एक वर्ष भयो।
एक वर्ष भयो। जे होस्,
हजुर
कार्तिक।
हजुर लाग्छ। अब न सुत्नुहुन्छ, न अब न बस्नुहुन्छ, न टोइलेट जानु सकिन्छ, लाजै मर्दो के काम बस्नु पनि सबैले थुकी खान्छ नि। न अब
त्यही भएर उपचार गर्नुपर्छ त बहिनी,
नसकेपछि अनि जसले पनि हेलाइ हुन्छ। अब हातखुट्टा नचलेपछि आफ्नै छोराछोरीले पनि हेप्छ। म त बरु त्यसो भन्दा चाहिँ मरेकै जस्तो लाग्छ। त्यस्तो सहनु पनि नसक्ने, अनि के गर्नु,
यसो हरेस खानु हुँदैन। यहाँ हामीले सहयोग माग्दैछौँ।
अब दिदी सानो मन गर्नु हुँदैन, ठुलो मन गर्नुहोस्।
नसकिन्छ। अब यतातिर पल्टाउनु पनि अब कति पल्टाउँछ, नानीहरूलाई पनि पानी पनि अब अरूलाई यता माथि कोही पनि थिएन, पानी खानु मन लागेर मेरो औषधि पनि छुटेको थियो।
अब उपचार गर्दाखेरि निको हुन्छ तपाईँ।
अनि उतादेखि धन्न माथिदेखि बोजू दिदी आउनुभयो, अनि त्यहाँ बोलाएर अनि औषधि उसले खोलेर दियो। त्यस्तो भन्दा त के त मरेको र बाँचेको के काम छैन, मरेको र होइन।
होइन, साहस गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। दिदीको मेरो विचारले त्यो अहिले नसाहरू चेपिएको होला, सबै काम गर्ने नसै हो।
त्यही छ, त्यही
अब दिमाग हो भने एउटा त कन्ट्रोल गर्ने दिमाग त पुरै ठिक छ उहाँको।
दिमाग ठिक छ।
अब एउटा चाहिँ ब्रेनले काम गरेन भने पनि हात खुट्टाले काम नगर्ने हो, तर ब्रेन त ठिक छ।
श्रीमानलाई के भन्न चाहनुहुन्छ भने के भन्नुहुन्छ? तपाईँको श्रीमानलाई केही कुरा भन्न चाहनुभयो भने के भन्नुहुन्छ?
चिन्ता नगर्नु भन्नु पऱ्यो। अब त्यस्तै छ नि, अब ऊ पनि उता बिरामी छ त्यस्तै।
काम गर्दा।
अब म त त्यस्तै उता चाहिँ भन्छु, ऊ भएको भए चाहिँ अहिले होइन यताउता डुलाउँदा ओर्दा उठाउँथ्यो होला। अहिले त उठाउने पनि म छैन, सुतेको सुतेको ओछ्यानको ओछ्यानमै, नानीहरू पनि उठाउँदैन, यो पनि गइहाल्छ। नभए त अहिले खोइ को नि त नि अहिले हिँड्थ्यो होला जस्तो लाग्छ। ऊ भएको भए चाहिँ अब यिनीहरूले चाहिँ अब उसको दाजु छ, खोइ उठाउन कोही बेला भन्छु साह्रै दुख्छ जिउ। अनि काममा गइहाल्छ, बिहानै खाना पकाउँछ अनि जान्छ। यसले के यो पनि त्यस्तै रिसाउँछ नि, अब टोइलेट जानुपर्छ, टोइलेट जाँदाखेरि पनि अब म उठ्नु सक्दिनँ, उनीहरूले न यता न ऊ खोइ साह्रै म त त्यो भन्न त मरिगएकै जस्तो लाग्छ। अब उठ्नु पनि सक्दिनँ, उभ्याउँछ अनि त्यो ल्याइदिन्छ, अनि त्यहाँ पनि राख्दैन पनि।
एकदमै हजुरलाई धेरै धन्यवाद है।
हजुर
पठाइदिनु बुहारीले भनेको थिएँ, अब उसको हार्टै नचल्ने अवस्था है।
हजुर
म पनि अहिले त्यस्तै अब कमाइ त्यति छैन, त्यसले गर्दा म यतै अब छुट्टीमा आउने चाहिँ कोसिस गरिरहेको छु।
हजुर।
हुन्छ दाइ, हुन्छ।
ए ल हुन्छ, अरू बेला भरे भोलि हामी जोडिने कुरामा जोडिँदै गरौँला नि है।